यो हामी अहिले ठ्याक्कै चन्द्रगिरी 8 भन्ने ठाउँमा आइपुगेको छ। यो सतुङ्गल चोकबाट हाम्रो त्यस्तै 3 किलोमिटर जति पर्ला है यो ठाउँ सतुङ्गल चोकबाट। यो बाटो 26 फिटको भन्नुभयो होइन, यो अझै बनाउँदैछ यहाँ। अब अहिले चाहिँ ग्राभलहरू भएछ होइन। यो मेन रोडबाट, मेन भन्नाले यहाँ हाइवे, मेन हाइवेबाट यस्तै 50-100 मिटर अगाडि भनौँ न आइसकेपछि यस्तो छ बाटोहरू। यो बनाउँदैछ होइन। यहाँ अब बजेटहरू छुट्टिन्छ, अहिले भर्खर भर्खर बनेको भएर यो प्लानिङ छ यहाँनिर। यो प्लानिङमा तपाईँहरूलाई ट्रेस राखिदिन्छु होइन। ट्रेस राखिदिएपछि खै ल्याउ त एकचोटि ट्रेस हेरौँ। यहाँ ट्रेसमा थाहा हुन्छ। यसरी राखिदिएको छ। कुनै 3 आना 1 पैसा एक दाम छ, कुनै 3 आना 2 पैसा रहेछ। यसरी हेर्न सक्नुहुन्छ। जस 4 आना 3 आना पहिलाको पुरानो प्लटिङ है, यो पहिलाको प्लटिङ भएर
यसमा पनि धेरै बाँकी
जस 3 आनाको ऊहरू छ। अनि 17.5 भनेको छ। 2 पिस चाहिँ बिकेको छ है, 2 पिस बिकिसकेको छ। अरू अरू चाहिँ यस्तै छ है। यो हाम्रो यहाँ प्लानिङभित्र चाहिँ 13 फिटको है बाटो।
छ।
यसरी अब यो पछि बजेटहरू छुट्यो होला। अहिले चाहिँ अब यो भर्खर प्लानिङको भएर सिद्धिएको छ भनौँ न। पुरानो हुनु चाहिँ पुरानै हो, यो अड्केको थियो। अनि यहाँबाट चाहिँ 26 फिटको बाटो छ। यहाँ त बाटो इन्डिङ छ जस्तो है, बाटो इन्डिङ होला होइन। यहाँबाट त कहाँ पुग्छ यहाँ माथि?
यो प्लटिङमा मात्रै हो।
ए प्लटिङलाई मात्रै ल्याएको।
यहाँबाट चन्द्रगिरी हेटौँडा जाने बाटो हो यहाँबाट।
ए हेटौँडा जाने बाटो है हो। ए त्यो माथि हामी यसो हुँदै हुँदै यो चन्द्रगिरी मन्दिर भन्दै जाने हेटौँडा बाटो है, यहाँबाट पनि पुग्छ।
यहीँ पुग्छ यहीँबाट।
ए जग्गा चाहिँ राम्रो छ, प्लानिङको भएर त्यो यसरी चारपट्टि चारपट्टि बनाएको छ। 28 41 28 यस्तो यस्तो छ यो लम्बाइ चौडाइहरू। मोडा चाहिँ कता पऱ्यो? पूर्व
सब पूर्व पूर्व उत्तर।
पूर्व उत्तर मोडाहरू पूर्व उत्तर छ। यो घरहरू पनि रहेछ है यहाँ है। यो ठ्याक्कै यो घरको पछाडि अगाडि चाहिँ मेन हाइवे छ है। अहिले हामी देखाउँछु तपाईँलाई।
यो त 20 फिट बाटो, 20 फिट
यो बाटो 20 फिट, यता चाहिँ 26 फिट होइन। यो सञ्चालनमा भइसकेको छैन क्या यो?
भइसक्यो।
उता हेटौँडा जानु भइसक्यो, भइसक्यो, सञ्चालन भइसकेको छ।
हेर्नु जाने भइसक्यो, उतै भइसक्यो।
अनि गोरेटो बाटोबाट आउनु पऱ्यो भने पनि छ है यहाँ। यो गोरेटो बाटो रहेछ। यहाँबाट चाहिँ ठ्याक्कै हाम्रो जग्गामा आइपुग्छ। जग्गा चाहिँ राम्रै छ। जो 17.5 भनेपछि काठमाडौँ कलङ्कीबाट 6 किलोमिटर होला है,
6 5 होला, 5।
5 किलोमिटर जति।
सुन्धाराबाट 12 किलोमिटर पर्छ।
सुन्धाराबाट 12 किलोमिटर, 11 यस्तै छ होला होइन।
11।
यो काठमाडौँबाट नजिक सस्तो जग्गा भनेको यही हो। अहिले हत्तपत्त तपाईँहरूले यो 18 17 यस्तोमा पाउनै सक्दैन है। 13 फिटको बाटो हाल्दो रहेछ प्लानिङको। अनि बत्तीहरूको लागि पोलहरू पनि भइसकेको छ यहाँ। भित्तातिर लिनुभयो भने हुन्छ, यो बिचतिर लिनुभयो भने हुन्छ। सबै खाली छ। अब भर्खर प्लानिङ सकेको छ। 2 पिस चाहिँ बिक्री भइसकेको छ भन्ने उहाँको जानकारी आएको छ। अहिले हामी रोडहरू पनि खिचिदिन्छु। पानीको त व्यवस्था टन्नै छ होला है।
टन्टै छ बढी, यहीँ ठुलो बढी।
ए यो माथिको ए बोरिङबाट आउँछ पानी।
त्यही बढी हो। हाम्रो घरतिर जाने पानी यही हो।
ए यस्तो बस्नलाई एकदम राम्रो रहेछ। चन्द्रगिरीको पनि देख्दो रहेछ नि त यहाँबाट त। त्यो माथिको घर क्या होटेल यहाँबाट हेर्न सक्नुहुन्छ। अहिले चन्द्रगिरीको होटेल अलि अँध्यारो अँध्यारो जस्तो आएको छ कि, यो हुस्सु लागेको छ यहाँतिर होइन, पानी परेको भएर। पानी परेर अलि यहाँ चाहिँ विदेशीको होस्टेलहरू पनि रहेछ यो संस्थाहरू के। विदेशीले स्विजरल्यान्डको मान्छेले हेल्प गरेर एउटा संस्था बनाइदिएर रहेछ यहाँ हाम्रो नेपालीहरूलाई जस पढाउँदो रहेछ बाहिरको मान्छेले। दहचोक सिर्जना चोकहरू पनि देख्छ है तपाईँले, यहाँबाट देख्न सक्नुहुन्छ। म देखाइदिन्छु यहाँबाट सर र काठमाडौँ साठमाडौँ सब देख्दो रहेछ। तर पानी परेको भएर अलि हुस्सु लागेको जस्तो छ क्या फेरि। आज पनि, हिजो पनि पानी परेर हुस्सु लागेको जस्तो थियो, आज पनि अलिकति हुस्सु हुस्सु लागेको जस्तो छ यहाँ हेर्न सक्नुहुन्छ। यो देखिरहनु भएको दृश्य कलङ्की, यतापट्टि चाहिँ स्वयम्भूहरू देख्दो रहेछ, सिर्जना चोकहरू, दहचोक सबै मजाले देख्दो रहेछ। यो सिर्जना चोक, दहचोकहरू, बस्तीहरू भइसकेको छ है यहाँ मजाले बस्तीहरू आनन्दले छ। जङ्गलको छेउमा आनन्दले बस्ने होइन। यो त माथि त सबै सार्वजनिक होला है यो माथि।
कुन होइन, त्यो व्यक्तिकै हो।
ए व्यक्ति हो?
व्यक्ति हो। यो प्लानिङै हो पिछो। त्यो उता चाहिँ सार्वजनिक हो, त्योभन्दा माथि त्यो रुख भएको छ। यो चाहिँ यो बन्डिला
ए उयो जे झाङ भएको डिलहरू सबै व्यक्तिको, यिनीहरू पनि डिलसम्म त व्यक्तिकै होला यसो।
सबै व्यक्ति अलि उतै छन् व्यक्तिको।
ए उयो माथिदेखि जङ्गल चाहिँ
यो सबै व्यक्तिको जग्गा छ।
सार्वजनिक होला अहिले नि। राम्रो रहेछ जग्गा, जस ठाउँमा रहेछ यहाँ हाइटमा काठमाडौँ सबै देख्ने है। काठमाडौँको दृश्यहरू जस राम्रो देख्दो रहेछ। यहाँ लिएर चट्ट एउटा होइन दुई भन्नु अलिक धेरै लिएर एउटा जस गार्डनहरू बनाएर चट्टै काठमाडौँ साठमाडौँ हेर्नु पऱ्यो भने मजाले देख्दो रहेछ। पिसहरू चाहिँ अनि ट्रेसहरू माग्नु पऱ्यो भने भाइबरमा माग्नु न है, हजुरहरूलाई हामी भाइबरमा दिन्छौँ। यही होला है जग्गाहरू यस्तो छ। अनि हजुरहरूको पनि बेच्नु पऱ्यो भने हामीलाई सम्पर्क गर्नुहोस्, हजुरहरूको नम्बर राखिदिउँला होइन। अनि बेच्नु चाँडोभन्दा चाँडो बेच्न सक्नुहुनेछ नि त होइन। अहिले चाहिँ अलिक मन्दी भएर गाह्रो छ। माथिसम्म जाने क्या, माथि पनि राम्रो राम्रो रहेछ नि पिस त, हेरौँ नि त, ल आउनु न माथिको पिस पनि हेरौँ। यस्तो दामी रहेछ कि यहाँ चाहिँ झन् माथि तलभन्दा माथि घाँस नफलेको भएर हो कि। अहिले यो फेरि जग्गा देखाउने सिजन होइन, अहिले अलि राम्रो देख्दैन, किन भन्दा यो पानी परेर झारहरू होइन धेरै आएको हुन्छ, राम्रो जग्गा देख्दैन कि, त्यही भएर यस्तो दामी छ। ल क्यामेरामा देखेको भन्दा राम्रो थियो, क्यामेरामा अझै राम्रो देखेन होला, आँखाले हेर्नु भयो भने झन् मजाले देख्छ कि, कस्तो राम्रो देख्छ। माथिको बाटो पनि छुट्याइरहेछ होला नि, कस्तो राम्रो देख्दो रहेछ माथि त झन्, माथिबाट झन् राम्रो देख्दो रहेछ। ए बाटो चाहिँ ढुङ्गा छेडेको रहेछ नि त।
ढलान गरेर
ए ढलान गर्न लाग्यो, ल ढलान पनि गर्छ है यहाँ, ढलानको लागि पनि रेडी भइरहेको रहेछ। बजेट आउनु बित्तिकै गर्ने होला नि, प्लानिङमा चाहिँ त्यही गर्दो रहेछ, दुई चार टुक्रा बेच्ने अनि काम गर्दै जाने, फेरि बेच्दै जाने, काम गर्दै जाने गर्दो रहेछ। राम्रो छ जग्गाहरू एकदम। केही जिज्ञासा छ भने दाइको फोन नम्बर राखिदिन्छु, उहाँलाई कल गर्नु न। बस्तीहरू सबै भएको है, एकदम राम्रो छ। 17.5 भनेको छ, अब मिलाएर दिनुहुन्छ। जे होस् यतिमा अहिले यो काठमाडौँको वरिपरि यो 17-18 पाउनै गाह्रो छ कि। अब हजुरहरू आफै विचार गर्नु न होइन, थाहा हुन्छ नि हजुरहरूलाई पनि, आफूलाई थाहा छ होला उहाँहरूलाई जो जग्गा किनबेच गर्नुहुन्छ। यो 6 किलोमिटर 5 किलोमिटर, 5 किलोमिटर भन्नुभएको छ उहाँले होइन, कलङ्कीबाट 5-6 किलोमिटर होला। उहाँको नम्बर राखिदिन्छु, यहाँ आउनु नि। यो कलङ्की हुँदै नैकाप, नैकापबाट सतुङ्गल, सतुङ्गलबाट अलिकति माथि चाहिँ बौथली चोक भन्ने छ, त्यहाँ आएर फोन गर्नुभयो भने दाइले लिन आउनुहुन्छ है त, त्यहाँ लिन आउनुहुन्छ अनि हजुरहरूलाई यो जग्गा देखाइदिनुहुन्छ। जस अब कलङ्कीबाट आउनुपर्छ। यो कलङ्की कहाँनिर भन्दाखेरि यस्तो थाङकोट जाने बाटो कि, ठ्याक्कै थाङकोट जाने बाटोको बिचमा पर्छ कि सतुङ्गल भन्ने, त्यहाँ आउनुहोस्। त्यहाँ आइसकेपछि ठ्याक्कै सबै देख्नुहुन्छ। जस यहाँबाट हेर्नु नि कस्तो दामी दृश्य छ कि, ल कलङ्की सलङ्की अझ त्यहाँबाट भन्दा यहाँबाट मजाले देख्दो रहेछ। हामी अघिको जग्गाको बाटो हिँड्दै हिँड्दै आयौँ होइन, नयाँ अब बाटो पनि थाहा पाउनु पऱ्यो नि त, त्यही भएर यसरी हिँड्दै हिँड्दै आएको। यो बाटो हुँदै हुँदै यहाँनिर आएर जोइन हुने रहेछ। अनि यो प्लानिङको लागि पाइप, खानेपानीको पाइप यहाँ रहेछ, यो खानेपानीको लागि पाइप। अनि हाम्रो बाटो यो जोडिँदैछ होइन, अहिलेलाई चाहिँ अब यो हिँड्दै हिँड्दै आउने बाटो छ, गाडी खासै आउँदैन रहेछ होइन, तर चल्छ यो बाटो, किन भन्दाखेरि बाटो नचल्ने कहीँ पनि हुँदैन। हेटौँडाको बाटो भनेको आइपुग्यो। हेटौँडा जाने बाटो यही हो है। ल हेटौँडा एउटा बाइक पनि आइसक्यो, हेर्नु हेर्दा हेर्दै ल बाटोमा ठ्याक्कै हेटौँडा आएको। हेटौँडा चितलाङ अब कताबाट आउनुभयो होला उहाँहरू, दामन। यही हो बाटो चाहिँ दामी बनाएको रहेछ, ग्राभल गरेर रहेछ अहिलेसम्म, ऊ चाहिँ हानेर हिँड्छ क्या, पिच चाहिँ गरेर हिँड्छ, ग्राभल पनि दामी बाक्लो गरेर रहेछ। ल हेर्नु घरहरू बस्तीहरू सबै भइसक्यो। ओहो के हो यहाँ यत्रो ठुलो बिल्डिङ पनि रहेछ। त्यो चाहिँ वडा कार्यालय हो क्या दाइ? ऊ त्यहाँ कत्रो ठुलो बिल्डिङ, क्लब घर कि स्विमिङ पुलहरू भएको?
होटल हो,
ए होटेल हो, कत्रो ठुलो रहेछ त यहाँ चाहिँ।
दुईवटा छ त्यहाँ, तिनवटा होटलै, तिनवटा
ए
लजदेखि सबै
ल यहाँ होटलहरू पनि रहेछ, यो होटल रे यहाँ खतरा रहेछ फेरि दामी।
एसपी जेएसपी गर्ने। ऊ अर्को पनि देखाइदिनु होटल, त्यो पनि होटल हो।
कहाँनिर यो यही
5 रोपनी, 5 रोपनी जग्गा पर्छ।
ए ऊ त्यो उयो भनेको
ऊ त्यो रुख छ नि, ठुलो रुख भन्दा यतापट्टिको रुख, त्यो सबै होटल हो।
हजुर। दामी रहेछ, जस्तै ठाउँ चाहिँ राम्रो रहेछ। यहाँ कसैले केही डिस्टर्ब गर्दैन, आनन्दले बसेर है, बस्नलाई आनन्द छ, न झ्याझ्याँ छ न झुझु छ है। हाई भिजन कोलोनी भन्दो रहेछ, हाई भिजन कोलोनी होइन, हाई भिजन प्लानिङ भन्दो रहेछ। जस राम्रो छ, राम्रो। यो अनि अघिको मैले हाइवे भनेको थिएँ नि तपाईँलाई, हाइवे चाहिँ यहाँनिर रहेछ। यो हाइवेमा पुग्दैछौँ हामी। ग्राभल भइसकेको रहेछ। हेटौँडा यहाँबाट कति घन्टा पुग्छ त हेटौँडा?
3 घन्टा।
3 घन्टामा। बाटो यस्तै राम्रै बनाएको छ यो भन्दा।
त्योभन्दा राम्रो माथि माथि सबै ढलान हुँदै आएको।
ए ढलान गरेको छ। ल ल है, यसरी हेटौँडा जाने मान्छेहरू पनि यहाँबाट बाइक साइक है, गाडीहरू सुमोहरू आइरहँदो रहेछ, फाटाफुट्टा फाटाफुट्टा आउँदो रहेछ।
यही वर्ष गर्ने हो यो।
Mata Tirtha agro tourism and rest house प्राली भनेर रहेछ। यहाँ रेस्टुरेन्टहरू कालिजहरू सालिजहरू पालेर होइन बेच्ने ठाउँ पनि रहेछ। यहाँ बाटो चाहिँ भने जस्तो रहेछ, ठुलो क्या भने जस्तो भन्नाले अलिक ठुलो छ। अब यो कति 40 फिटको होला, 40 फिटको। अनि हाइवे हेटौँडा पुग्छ यहाँ 3 घन्टा। माइक्रो साइक्रो पनि आयो यहाँ फेरि अहिले हेर्दा हेर्दा यस्तो छ बाटोहरू, ढलान बाटो। ल दामन पुग्ने भने नि दामन त पुग्दैन होला है यहाँबाट, दामन पुग्छ? टिस्टिङ पालुङ है। ए ल यसरी काठमाडौँ यतै हो, अब आइपुगिसक्यो। के भयो अरे?
सुटिङ भएर आएको
आउनु त आयो भन्छ। ल सुमोहरू पनि लागु हुँदो रहेछ यहाँबाट हेटौँडा जाने सुमो।
म जान्छु हेटौँडा। फर्किनुबाट 3 घन्टाको फरक, कति 3 घन्टाको फरक छ यहाँबाट, त्यति नजिक।
ए ल दामी रहेछ है, जग्गा लिइहाल्नु तपाईँहरूलाई मन पऱ्यो भने। अब यहाँ सम्पर्क नम्बर राखिदिन्छु, फोन गरेर आउनु न, आउनुभन्दा अगाडि कल गर्नु। फेरि हाम्रो पनि आफ्नो विशेष कामहरू हुन्छ नि त, त्यही भएर भ्याउँदैन होला, कोही बेला पनि भेट्दैन होला। त्यही भएर अब यो फिल्ड भिजिट गरेर जग्गाको मूल्याङ्कन गर्नु होला। फेरि हजुरहरूले यो फोनमा यत्तिकै नहेरिकन भिडियो मात्रै हेरेर यति उति दिन्छु भन्नुभन्दा नि आउनु, एकचोटि फिल्ड भिजिट गर्नु, मालपोत जाउँ बुझौँ होइन के कस्तो छ, अनि त्यसै थाहा भइहाल्छ नि जग्गा कस्तो के भन्ने कुराहरू। ल है त, अब केही जिज्ञासा छ भने हजुरहरूले यहाँ हामीलाई फोन गरेर बुझ्नु नि फेरि एकलट।